मान्छेको मनको स्वभाव जुन कुरा उसलाई राम्रो लाग्छ त्यो कुरा ऊ छोड्न चाहँदैन र जुन कुरा उसलाई खराब लाग्छ त्यो कुरा ऊ छुन पनि चाहँदैन। खराब लाग्ने उसलाई मन नपर्ने कुराहरू, खराब हुनै पर्छ भन्ने छैन, उसलाई लाग्ने कुरा, खराब लाग्ने कुरा ऊ छुन चाहँदैन, ठिक लाग्ने कुरा ऊ छोड्न चाहँदैन। दुवैतिर चाहना छ। खराब लाग्ने कुरा ऊ छुन चाहँदैन, असल लाग्ने कुरा, ठिक लाग्ने कुरा ऊ छोड्न चाहँदैन। र यो दुवैतिरको जुन चाहना छ त्यो चाहना नै मोह बनिदिन्छ, एट्याचमेन्ट बनिदिन्छ। अनि जुन कुरा मैले चाहेको हो त्यो कुरा नपाउँदा दुःख हुन्छ, जुन कुरा मैले नचाहेको हो त्यो कुरा पाउँदा दुःख हुन्छ। अब जिन्दगी फस्यो, अब जिन्दगी फस्यो, अब जिन्दगी फस्यो। किनकि जिन्दगीले कि केही कुरा चाहन्छन् कि जिन्दगीले केही कुरा चाहँदैनन्। ऊ चाहने श्रृङ्खला पनि छ उसँग, यो कुरा, यो कुरा, यो कुरा, यो कुरा म चाहन्छु, अनि यी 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 कुरा म चाहन्न, त्यो पनि श्रृङ्खला छ। यो चाहने कुरा र नचाहने कुरा दुवैमा उसको इच्छा छ र त्यो इच्छा मोह बनिदिएको कारणले गर्दा नचाहेको कुरा फेला पारिरहन्छ, बेला बेला दुःख भइरहन्छ ऊ। अनि नचाहेको कुरा फेला पारिरहँदा दुखी भइरहेको अवस्थाबाट अर्को एउटा अवस्था चाहेको कुरा पाइरहँदैन, त्यसले दुःख ल्याइरहन्छ उसलाई। भनेपछि अब यो जन्म त गयो, काम से गया, यो जन्म त गयो। किनकि यो जन्ममा त दुई कुरै हुन्छ, मन नपरेका कुरासँग सामना भइरहन्छ, मन परेका कुरा टाढा भइरहन्छ। भनेपछि अब जन्मेदेखि नमरेसम्म खोज्ने सुखै हो। सुख त्यहाँ हुन्छ जहाँ खोज बन्द हुन्छ। Can you imagine it? सुख, वास्तविक सुख, शाश्वत सुख, शाश्वत सुख, शाश्वत शान्ति, शाश्वत आनन्द जो कहिल्यै छुट्दैन, त्यो त्यही मात्र सम्भव छ जहाँ चाहना छुट्छ। अब यति भनिरहँदा यसको मतलब मैले कुनै चिजलाई प्रयोग गर्नै नहुने हो त, सबै कुरा त्याग्न नै पर्ने हो त भन्ने एउटा प्रश्न उठ्छ। र त्यसको जवाफ के त भन्नाले कुनै कुरा पनि त्याग्न चाहिँ पर्दैन। आवश्यकता अनुसार त्यो कुरालाई भोग्नलाई नै पाँचवटा इन्द्रिय र मन परमात्माले दिएका हुन्। फेरि पनि बुझ्नुहोस्, यो आँखाले राम्रो कुरा नै खोज्ने हो, राम्रो कुरामा उसले प्रशंसा गर्छ। नाकले मिठो बासना उसको खोज हो, कानले मिठो ध्वनि उसको खोज हो, मुखको स्वाद उसको खोज हो, छालाको स्पर्श उसको खोज हो। त्यसकारण यो पाँचवटा इन्द्रियले नमिठो कुराबाट भाग्न खोज्छ, उसलाई ठिक लाग्ने मिठो कुरा खोज्न खोज्छ, यो स्वाभाविक हो, त्यहाँबाट बच्न सकिँदैन। आँखा ठोकिन्छ नै राम्रो कुरामा पनि, नराम्रो कुरामा पनि। कान ठोकिन्छ राम्रा ध्वनिमा पनि, नराम्रा ध्वनिमा पनि। मुख भित्र मिठो कुरा छिर्दा छिर्दै नमिठो भइहाल्छ धेरै खायो भने। अनि छालाले खस्रो पोल्ने यस्ता कुरा घोच्ने छुनै पर्ने हुन्छ। यानि यी पाँचैवटा इन्द्रियले राम्रा स्वादिला कुरा पनि भोग्छन् र तिक्त कुराहरू, पीडादायी कुराहरू पनि यी पाँचवटा इन्द्रियको माध्यमबाट भोग्ने गर्छन्। अब भोग्नु समस्या हो त? भोग्नु पनि समस्या होइन। समस्या के हो त भने यो भोगाईप्रतिको इच्छा। जसरी आज मैले मिठो खाएँ, स्वाद लिनुहोस्, खानुहोस्, मस्त हुनुहोस्, नाच्नुहोस्, भगवानको गुणगान गर्नुहोस्, प्रसाद परमात्माको हो, धन्यवाद दिनुहोस्। तर मलाई यही चाहियो भन्ने जुन आग्रह बन्छ नि, भोलि पनि मलाई यही चाहियो, भएन भने म पीडित हुन्छु, त्यहाँबाट दुःख सुरु हुन्छ। कोही पनि मान्छे, एउटा राम्रो साथी, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, साथी, लोग्ने जो होस्, उसँग मिठो संवाद हुन्छ। मिठो संवाद हुन राम्रो कुरा, it's very healthy. त्यसले तपाईँलाई बहुत साइकोलोजिकल्ली पनि पेन फ्री बनाइदिन्छ, फिजिकल्ली पनि मस्त बनाइदिन्छ। त्यसकारण भोग्नु समस्या भएन कि। भोगेपछि उसले एउटा इच्छा छोडेर जान्छ, अनि त्यो इच्छाले के गर्छ, कुरिएर बस्छ, त्यसलाई पाएन भने पीडित हुन्छ। अनि पाएन भने पीडित हुन्छ, यतिसम्म त कुरा बुझिन्छ।
योभन्दा खतरनाक कुरा त आउँदैछ भैया, पाउँदा पाउँदै पनि पीडित हुन्छ, किनकि दिमागलाई रिपिटेसन मन पर्दैन। फेरि अर्को समस्या छ त्यहाँ, त्यही मान्छे, त्यही कुरा, त्यही ठाउँ हेर्दा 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 वाक्क दिक्क ठुक्क हुन्छ। अर्को समस्या फेरि राम्रो कुराले धन्य त हुन्छ एक क्षणको लागि, कान धन्य हुन्छ, आँखा धन्य हुन्छन्, नाकका प्वालहरू धन्य हुन्छन्, हाँस्दा ओठ धन्य हुन्छ, खुसी हुँदा मन धन्य हुन्छ। तर यो धन्य भइरहँदैन क्या। उदाहरणको लागि एउटा शानदारको जोक सुनाएँ, त्यो शानदारको जोक सुन्दा बहुत खुसी हुन्छ मन, चङ्गा हुन्छ, आहा कति मिठो जोक, फेरि दोहोऱ्याउन, अब त्यति नै मिठो हुन्छ। आहा कति राम्रो जोक, फेरि दोहोऱ्याउ, दोहोऱ्याउ। एउटा जोकमा तपाईँ एकचोटि मात्रै हाँस्न सक्नुहुन्छ, कोटा सक्यो। You cannot repeat laughter again and again with the same joke. भनेपछि त्यो सेम मान्छेसँग बारम्बार कसरी आनन्द आउँछ? That's the problem. यो मान्छेसँग मात्र होइन, सबैसँग, सेम खानासँग हो, सेम साथीसँग, सेम यात्रासँग। जब तपाईँले सेम कुरालाई दोहोऱ्याउनुहुन्छ, सबभन्दा मिठो कुरा सबभन्दा चाहिँ बोरिङ हुन्छ। जोक जस्तै धेरैपल्ट भन्यो भने बोर हुन्छ, पहिलोचोटि बहुत काउकुती लगाइदिन्छ नछोइकन। त्यसकारण लाइफको विडम्बना, बुद्धले जीवनको चारवटा सत्यमा एउटा सत्यलाई दुःख सत्य भन्नुभयो नि, किनकि यो पाँचवटा इन्द्रियले र मनले पनि मिठो त ग्रहण गर्छ, त्यसलाई रिपिटेसन दियो कि दुःख हुन्छ, माग्यो कि दुःख हुन्छ, ल दुःख दुवैतिर हुन्छ। रिपिटेसन त हुन्छ हुन्छ, मलाई मन परेको कुरा म किनेर ल्याउँछु, मन परेको मान्छे म को पछाडि पछाडि लाग्छु, प्राप्त गर्छु, गरेपछि सकिन्छ। भनेको मतलब म सुखी हुने ठाउँ कहाँ छ भने सुखको भ्रम दिएर जान्छ सबैले, हो, शान्तिको भ्रम दिएर जान्छ, सेटलमेन्टको भ्रम दिएर जान्छ, केवल भ्रम। त्यसकारण बुझ्नुपर्ने यो प्रसङ्गमा कुरा के हो त भने, मैले जे कुरा पाएँ म त्यसबाट पनि पीडित हुन्छु, किनकि त्यो दोहोरिन्छ। हाँसौँ न भाइ, हाँसौँ, किनकि त्यो दोहोरिन्छ। र मैले जे कुरा छोडेँ त्यसले पनि मलाई दुःख दिन्छ, किनकि त्यो आउला भन्ने मलाई डर छ, आइहाल्यो भने म पीडित हुन्छु। मन नपरेको कुराले मलाई आक्रान्त गर्छ, किनकि त्यसले अनुहार देखाउन आउँछ। मन परेको कुराले आक्रान्त गर्छ, किनकि त्यो नपाउने डर र पायो भने दोहोरिने डर। अब बच्ने कहाँ? अनि जीवन भनेको मान्छेको कन्फ्युजन क्या, म किन यो संसारमा आएको, के गर्न खोजेकै थाहा भएन। भने भने जस्तो त गरेको होइन, पढ भन्यो पढिदिएँ, ए जागिर खा भने खाइदिएँ, ए अब बिहे गर भने गरिदिएँ, ए सन्तान जन्मा भने जन्माइदिएँ, एक होइन कतिले दर्जनौँ। अनि समाजले भनेको र देखाएको बाटो त मैले सबै अख्तियार गरेको छु, त्यहाँ हिँडेकै छु, मैले नाइनास्ती त गरेको छैन, तर मेरो पीडा जाँदैन। ए नेपालमा नबस भन्यो, विदेशमा गएर बस्ने, खोइ समस्या दोहोरिरह, जीवनको बोर्डम मेटिएन। What's this? मैले मिठो खाइदिनु गल्ती हो, मैले राम्रो हेरिदिनु गल्ती हो, राम्रो छोइदिनु गल्ती हो, त्यो पनि होइन। फेरि के गल्ती भयो त? गल्ती त कतै भयो, नत्र भने यो पीडाबाट म किन बाहिर निस्कन्न, किन म मुक्त हुन्न पीडाबाट? त्यहीँनिर आउँछ शब्द मोह। त्यसकारण भोग्नु समस्या होइन, भोगाइपछि बनेको मोह, एट्याचमेन्ट अथवा डिट्याचमेन्ट। कसैले मलाई झ्याममा हान्यो या मलाई हमला गर्यो, त्यो समस्या होइन, नदोहोरियोस् भन्ने चाहना हुन्छ, त्यो समस्या बनिन्छ। सो लाइफ त नमिठो आउला भन्ने डर, मिठो जाला भन्ने डर, आइ पनि हाल्यो भने दोहोरिला भन्ने डर, कहाँनिर खुसी हुने हो? यो भन्दा भन्दै एउटा जोक आयो याद, यो फेरि सुन्यो भने खुसी हुँदैन, त्यस कारण एकपल्ट मात्रै सुनाउँछु। एउटा पागलखाना, एकजना डक्टर पागलको अगाडि पुग्छ, पागलले गजब गजबका हरकत गर्छन्। त्यसमध्ये एउटा पागलको हरकत के थियो त भन्नाले, एउटा ग्लास लिएछ, पानी पनि छ, अनि माथिबाट धागो हालेको छ, त्यसमा बल्छी छ, माछा मार्ने बल्छी, त्यो बल्छीमा गडेौँला पनि छ, त्यो आएर चाहिँ पानीमा डुबाएर ग्लासमा राखेर बसेछ यसरी। हेर्नुहोस् है, सिन हेर्नुहोस्, रड, फिसिङ रड समातेको छ, फिसिङ हुक छ पानीभित्र, गडेौँला पनि छ त्यसमा, यसरी बसेछ। डाक्टर सोध्छन्, बाबु के गर्नुभयो? डाक्टर साहब आँखा छैन कि क्या हो, देख्नु भएन, माछा मार्नु भएको भन्छ। डाक्टर हाँस्न मुस्किलले थाम्छन् माछा मार्नेले ग्लासमा, यस्तो यही ग्लास सम्झौँ, यसमा बल्छी हालेर माछा मार्ने पुरेर कति घन्टापछि मार्छ पर्छ या कति दिनपछि हाँसो उठ्छ डक्टरलाई, तैपनि उनकै पेसेन्ट हो, हाँस्नु भएन, फेरि बेइज्जती ठान्छन्, ठान्लान्, ए ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, माछा मारिरहेको रहेछ, भन त बाबु कतिवटा माछा मारियो, भन त बाबु कतिवटा माछा मार्यो। डाक्टर साहब पागल भयो कि क्या हो, ग्लासमा पनि माछा पर्छ? खुसी भयो नि हामीहरू। अब रुने बेला आयो कि त्यो ग्लासमा माछा मार्ने मान्छे हामी नै हौँ। जिन्दगीभर हामी खुसीको माछा खोजिरहेका छौँ त्यहाँ। Whole life we have been waiting and waiting, sometime waiting, sometime waiting. केवल सुखरूपी, शान्तिरूपी, आनन्दरूपी माछाको इन्तजारमा छ जिन्दगी। र फेरि हामीसँग भिड्न डक्टर आयो भने उसैलाई पागल बनाएर पठाइदिन्छौँ हामी। त्यसकारण फेरि पनि बुझौँ, गल्ती कहाँनिर भएको छ मान्छेबाट भने या हामीबाट, मनबाट हुने गल्ती, we are attached. त्यसैलाई गीतामा, श्रीमद् भगवद् गीताको पहिलो अध्यायमा गइसक्यो एउटा शब्दावली, त्यसलाई पारिभाषिक शब्द जार्गन भनिन्छ, एउटा जार्गन प्रयोग भएको छ। त्यो के त? कर्म बन्धन। त्यसको इङ्ग्लिसमा अनुवाद छैन, किनकि त्यो कन्सेप्ट वेस्टर्न वर्ल्डमा छैन। कर्म बन्धन यो पूर्वीय दर्शनको अवधारणा हो। जसरी साइन्टिस्टहरूले विभिन्न शब्दावली निकाल्छन्, त्यसको इक्विभ्यालेन्ट यता संस्कृतमा या हिन्दी नेपालीमा हुँदैन, त्यस्तै यसको इक्विभ्यालेन्ट चाहिँ इङ्ग्लिसमा छैन, कर्म बन्धन। कर्म बन्धन भनेको मैले कर्म गरेँ, राम्रो गरेँ अथवा नराम्रो गरेँ, राम्रो कर्म गर्दा पनि त्यो बन्धन बन्छ मेरो लागि। जस्तै मैले कसैलाई सहयोग गरेँ, अनि त्यो सहयोग गर्ने बानी बन्धन बन्छ मेरो। त्यसपछि के हुन्छ, सहयोग नगरेको दिन मलाई खिन्न खिन्न जस्ता, तेरि सहयोगै गर्न पाएन, आज त सहयोगै गर्न पाएन भन्ने त्यसले पनि पोलिरहेको हुन्छ। सहयोग गऱ्यो भने पनि त्यसको बन्धनले मलाई पोलिरहन्छ। सहयोग त राम्रो कुरा हो। कसैलाई मैले चाहिँ गाली गर्दा पनि हेत्तेरी सित्तैमा गरेँ भनेर फेरि पोलिरहन्छ। तपाईँले पोजिटिभ काम गरे पनि पोलिरहँदो रहेछ, नेगेटिभ काम गरे पनि पोल्छ तपाईँलाई। त्यसैलाई के भन्छ? कर्म बन्धन। कर्म गरियो, नेगेटिभ होस् या पोजिटिभ, सिधा हेर्दा त नेगेटिभ कर्म पाप कर्मले पोल्छ जस्तो लाग्छ नि हामीलाई। पाप कर्मले त पोल्छ नै, त्यो त अनुभवै हुन्छ। यदि मबाट गल्ती भयो भन्ने मेरो विचारले भन्यो भने, भनेन भने केही हुँदैन, भनेन भने केही हुँदैन, भनेन भने केही हुँदैन। यो पनि याद राख्नुहोस्, कर्मबन्धन भनेको गजबको कुरा। एउटा मान्छे मबाट मारियो विभिन्न कारणले भने कति मान्छे यस्तो केस आउँछ, मैले बचाउन खोजेको मान्छे बचाउन नसकेर मेरै हातबाट मरिदिन्छ कहिलेकाहीँ कुनै घटनामा। मऱ्यो भने यति पीडित हुन्छ, हेत्तेरी मैले मान्छेलाई बचाउनै सकेन, हेत्तेरी मैले मान्छेलाई बचाउनै सकेन भनेर पीडित भएर कोही मान्छे त रोगी भइदिन्छन्, कोही मान्छेले त आत्महत्या गरिदिन्छन् त्यो केसमा। तर इतिहासको पन्ना पल्टाउनुहोस्, माओ सेटुङ जस्ता मान्छेहरू जसका कारण लाखौँ मान्छे मारिए, लेनिन जस्ता मान्छेहरू जसका कारण लाखौँ मान्छे मारिए, तर उनीहरू न मानसिक रोगी भए न उनीहरूले आत्महत्या गरे। लाखौँ मान्छे, हिटलरले जति मान्छे मारे त्योभन्दा बेसी सम्भवतः माओको कारणले मरेका छन् चाइनामा। रसियामा लेनिन स्टालिनको कारणले, लेनिनभन्दा स्टालिनको कारणले मरेका छन्, होइन? उनले डाइरेक्ट गएर मार्दैनन्, आदेश दिए त पुगिहाल्यो। तैपनि उनीहरू मानसिक रोगी पनि भएनन्, आत्महत्या पनि गरेनन्। किन भन्नाले त्यो कर्मबन्धन बनेन उनीहरूको लागि। त्यहाँ पोजिटिभ विचार थियो, देश आजादीको लागि शुद्धिकरण आवश्यक छ भनिदियो, सक्यो कुरा। यस्ता विकारहरूलाई हटाउनुपर्छ, किनकि जति मान्छे मारिए त्यो विकार, देशको विकार, समाजको विकार, संस्कृतिको विकार, यिनीहरू विकृति हुन्, त्यसकारण यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने एउटा डायलग यहाँ आएर टक्क बस्यो भने त्यो मारियो, त्यसको मतलबै भएन। त्यहाँ बन्धन के बन्न सक्छ? अलि मार्न पुगेन भनेर बन्धन बन्न सक्छ, थप मार्न पुगेन, अझै विकृतिहरू बाँकी छ भन्ने कुरासम्म हुनसक्छ। त्यसैले कर्म बन्धनको कन्सेप्टलाई फेरि पनि मैले कर्म नकारात्मक गर्छु कहिलेकाहीँ, त्यो पनि मलाई पोलिरहन्छ। सकारात्मक गर्छु कहिलेकाहीँ, त्यसले पनि मलाई पोल्छ। सकारात्मक कर्मले पनि गर्नु पाएन भने पोल्छ।
ध्यानै गर्ने मान्छे हेर्नु न, आज त ध्यानै गरेन भनेर उसलाई पोलिरहेको हुन्छ। कर्म त राम्रो गरेको हो नि, एक्सर्साइज गर्छन्, राम्रो कुरा हो नि, तर आज त एक्सर्साइजै गर्न पाएन। कतिले चाहिँ सहयोग गरिरहेका हुन्छन्, आज त सहयोगै गर्न पाएन। अरे यार, राम्रो कुराले पनि पीडा दिँदो रहेछ। यसको मतलब मैले राम्रो काम नगर्ने? त्यो त होइन। पाप कर्म नगर्नु यो बुझेको छ हामीले, हामी सबैले बुझ्छौँ पाप कर्म गर्नु हुँदैन, बुझेका छौँ, तैपनि गर्छौँ बेला बेला त्यो विभिन्न कारणले, त्यति त बुझेका छौँ। तर राम्रो कर्म पनि बन्धन हो, यो बिरलै मान्छेले मात्रै बुझ्छ। राम्रो कर्म पनि बन्धन छ। मैले माया गर्छु नि कसैलाई, करुणा गर्छु नि कसैलाई, कतिलाई त त्यो पनि बन्धन बनिदिन्छ। किनकि गर्न पाएन भने हत्तेरी उसलाई यति पनि गर्न पाएन भन्छ, बन्धनमा। अब मुक्ति के हो त? मुक्ति के हो त भने त्यो कर्म गरिरहँदा जुन मैले कुनै पनि पोजिटिभ कर्म नेगेटिभ कर्म गरिरहँदा त्यसमा जोडिने जुन इच्छा छ नि, एट्याचमेन्ट हो, त्यो मोहमा म चनाखो हुनुपर्छ। मैले कर्म गरेँ सक्यो, मेरो काम सक्यो। जसरी क्यालेन्डरलाई हेर्नुहोस् या घडीलाई हेर्नुहोस्, टक्क घडीलाई हेर्नुहोस्, घडी घुमिरहेको हुन्छ, घडीको सुई हो, 24 घन्टामा त्यो घडीको सुई 12-12 घन्टामा दोहोरिन्छ है, 12 घन्टासम्म ऊ दोहोरिँदैन, घडीको स्टाइल त्यही हुन्छ हो। तर क्यालेन्डरको स्टाइल के हुन्छ, कहिले पनि दोहोरिँदैन। आजको मिति अब फेरि कहिले पनि आउँदैन, भोलि जुन आउँछ त्यो मिति फेरि कहिले पनि दोहोरिँदैन। अब त्यो मानव सभ्यताको इतिहासमा कुनै पनि क्यालेन्डरको एक पन्ना कहिले पनि दोहोरिएन। आजको दिन आज 24 घन्टा, भोलि 48, त्यो कहिले पनि भएन। जहिले पनि क्यालेन्डर सक्यो, आजको मिति सक्यो, सक्यो, ऊ फर्केर हेर्दैन। टाइम हेर्छ फर्केर क्यालेन्डरले, दोहोरिन्छ क्यालेन्डर हो। That is freedom. अब कृष्णसँग सिक्न सकेन भने क्यालेन्डरसँग सिक्नु भाइ। जसरी मैले जुन कर्म गरेँ या कुकर्म गरेँ, कहिलेकाहीँ कुकर्म हुन्छ मबाट, कहिलेकाहीँ सुकर्म हुन्छ मबाट, त्यो भयो सक्यो, टाइम is gone, त्यो भइसक्यो। अब त्यसमा मैले फर्केर हेर्दिनँ, किनकि फर्केर हेरेर म त्यहाँ पुग्न सक्दिनँ क्या। राम्रो कुरामा पनि पुग्न सक्दैन, नराम्रो कुरामा पनि पुग्न सक्दैन, किनकि क्यालेन्डर नदोहोरिए जस्तै मेरो जिन्दगी पनि दोहोरिँदैन। यो मोमेन्ट, यो घडी, एक सेकेन्ड अहिले जुन गइसक्यो नि, यो फेरि दोहोरिँदैन। So you are dying moment to moment. Point to be noted, we all are dying moment to moment. हामी क्षण क्षणमा मरिरहेका छौँ। हाम्रो मृत्यु कहाँबाट सुरु भयो? जुन दिनमा हामी यो संसारमा आयौँ नि, आमाको गर्भलाई छोडेर पनि जुन दिनमा हामी जन्म्यौँ, जसलाई हामीले बर्थडे भनेर मनाउँछौँ, त्यो बर्थडे मनाएको घडी, त्यो दिनदेखि आजको दिनसम्ममा त्यो जति पनि दिन चाहिँ काउन्ट गरौँ, त्यो मरेको हो म, किनकि म त्यहाँ ब्याकमा जान सक्दैन। मृत्युको परिभाषा के हो? जसलाई फर्काउन सक्दैन त्यो मृत्यु, राइट? मरेपछि फेरि त्यो फर्किँदैन, त्यही त मृत्युको परिभाषा हो। त्यस अनुसार we all are dying and dying and dying. यो भनिरहँदा 2-4 मिनट चाहिँ मरिसक्यो। म 2-4 मिनट मरेँ प्रिय, तिमी 2-4 मिनट मर्यौ प्रिय। यो हाँसो जीवित छ भन्दा भन्दै मरिसक्यो प्रिय। Can you imagine it? भन्दा भन्दै त्यो पनि मरिसक्यो, त्यो हाँसो अब मर्दैछ। Death means where you cannot go back again. That's death. That's the simple attribute of death. मृत्युको गुणवत्ता के हो? जहाँ म फर्किन्न त्यसलाई मृत्यु भनिन्छ। त्यो त मैले एक सेकेन्ड पनि फर्कन सक्दिनँ। So I am dying moment to moment and moment. अनि तपाईँ एक दिन गएर मर्ने होइन क्या, पल पलमा मर्दै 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 आइरहेका छौँ। सो अब लास छ घरमा, उदाहरण, त्यो लासलाई हामी पूजा गरेर त राख्दैनौँ। जतिसुकै माया गर्ने मान्छे अथवा माया दिने पर्ने पात्र मर्नासाथ फाल्न हतार, जलाउन हतार हो। जसलाई एक झलक भेट्नको लागि मान्छेहरू तडपिन्छ, छटपटिन्छ, त्यो मान्छे मरिदियो भने त्यसलाई जलाउन तडपिन्छ। इनकेस त्यो लासलाई होइन, मोह यति बस्यो, मोह यति बस्यो कि म लासलाई पनि फाल्न सकेन, मैले बोकेर हिँडेँ भने महादेवको हालत, सतीदेवीलाई बोकेको कहानी छ हो, टुक्रा टुक्रा सडेर गल्दै गयो नि, डुङडुङती गनायो नि। अनि महादेवले सतीदेवी, महादेव देवौका देव महादेवले सतीदेवीलाई बोकेर किन हिँडेका भन्नाले उनी त्यही मोह, सती देवीप्रतिको मोहको कारणले खुस्किसकेका थिए। त्यो खुस्किएकै कारणले बोकेका हुन्। त्यो खुस्किएकोलाई जगाउने काम नारायणले हो। सुदर्शन चक्र हानेर जब त्यो लासलाई टुक्रा टुक्रा पार्दै झर्दै गए, अब सबै लास झरेपछि बल्ल चाहिँ होस आयो, मोहमा फँसेको छु। अब त्यो महादेव पनि हामी नै हौँ। फेरि हामी पनि सती देवीलाई बोकेर बाँचेका तथाकथित महादेवहरू। अनि यो सती देवी को त? पास्ट। म विगतलाई बोकेर बाँच्छु। मेरा पुस्ता यस्ता थिए, मेरा पुर्खा यस्ता थिए, हिजो यो भयो ऊ भयो। It's dead. Life is very interesting. तपाईँको जिन्दगी जति गयो त्यो डेथ हो, त्यो पनि जाँदै त डेथ हुँदैछ, अनि जति बाँकी छ त्यो लाइफ हो। So life is ahead of you, not back of you. जिन्दगी तपाईँको अगाडि छ मित्र, पछाडि होइन। त्यसकारण हाम्रो खुट्टा पनि अगाडि नै तेर्सिएको छ, पछाडि तेर्सियो भने किचकन्ने हुन्छ। र त्यस अर्थमा हामी किचकन्ने पनि हौँ, किनकि सबै पास्टमा चिप्किएका छन्, टाँसिएका छन्। You are attached with the death, you love the death, you don't love the present. अनि प्रेजेन्ट पनि चेन्ज हुँदैछ। सो दुःखबाट मुक्ति, सम्पूर्ण दुःखबाट मुक्ति नै जीवनको एउटै मात्र रहस्य, एउटै मात्र अर्थ। We are here in this planet just to be free from all pains of the mind. मनका सारा दुःखलाई विसर्जन गर्ने कला सिक्नको लागि हामी धरतीमा आएका हौँ। तर हामी हरेक हाम्रो कर्मले मनको दुःखलाई सिद्ध्याउने होइन, बढाउने काम गरेका छौँ। मैले भनिहालेँ, तपाईँ खराब गर्नुहोस् पीडित हुन्छ, दुःख बढ्यो। असल गर्नुहोस् पीडित हुन्छ, किनकि त्यो दोहोरिन्छ, किनकि त्यो फेरि गर्न पाऊँ भन्ने इच्छा जाग्छ, फस्यो। Can you imagine it? So अब यो फस्नुको एउटै मात्र कारण मैले बताएँ, हामी मोहयुक्त छौँ। अनि हामीले नबुझेको कुरा के त भने, जे भइसक्यो क्षण क्षणमा लाइफ डेथतिर गइरहेको छ, त्यसकारण फर्केर हेर्नु छैन। फर्केर हेरे कि तपाईँ किचकन्नीको चङ्गुलमा फस्नुहुनेछ। सुन्दर लाग्छ किचकन्नी, त्यसकारण त फस्छन्। सुन्दर लाग्छ विगत, त्यसकारण त फस्छन्। आहा भने कि स्वाहा। सो एक्सनलाई छोड्नु परेन, तर एक्सनबाट उब्जिएको मोह, you have to be aware. तपाईँ त्यहाँ अलर्ट भएर पास्ट is past, त्यहाँ म फर्कन सक्दैन भनेर बुझ्यो भने जे गरिरहेको छ त्यसलाई पूर्णतया गर्नु। आहा, पूर्णतया गर्नु भनेको म पानी पिउँदैछु है। आहा, त्यो पास्टमा नगइकन, फ्युचरमा नगइकन त्यो पानीलाई पिउनु पनि यति मजा लाग्ने, मानौ मैले पानी पिरे छैन, प्रेसीको ओठ चुम्बन गर्दैछु जस्तो फिलिङ हुन्छ। किनकि प्रेसीको ओठ चुम्बन गर्दा मलाई आनन्द त्यो ओठको कारणले आउने होइन, त्यो बेला मेरो विचार आउँदैन। अहिले विचार छोडेर पिउनु, ओठ चाहिँदैन। आहा, ईर्ष्या नगर्नु। हामी त पानी पिउँदैनौँ, पानी खन्याउँछौँ। पानी खन्याएर फाइदा हुँदैन स्वास्थ्यलाई, पिएर फाइदा हुन्छ। त्यसकारण पिउनु पनि यसरी, जसरी रक्सीको चुस्की लिएर पिउँछौँ नि, या हुइस्कीको, पानीलाई खेलाउने, कहाँ कहाँ छोएर गएछ यसले, आहा, त्यो छुनुमा पनि मजा छ। आखिर प्रेसीले छुन्ने पनि छुने नै हो नि, चाहे त्यो प्रेसी होस् या पानी होस्, छुने त छुने नै हो। त्यो स्पर्शको आनन्द बेग्लै छ। किन बेग्लै छ भन्नाले त्यो बेला मेरो मन पास्टमा जाँदैन, पास्टमा त डेथ मात्रै छ। भन्दा भन्दै कति सेकेन्ड डेथ भइसक्यो, कति मिनट डेथ भइसक्यो। त्यसकारण वर्तमानमा जे छ that is life. पास्टमा लाइफ छैन, पास्टमा डेथ छ। अब तपाईँ फर्केर हेरे कि किचकन्नी भेटिन्छ, सतीदेवी भेटिन्छ। फर्केर नहेर्नु, अगाडि हेर्नु, पार्वती हुनुहुन्छ, महादेव पोइ पाउँ भनेर तपस्या गरिरहनु भएको छ। हेर्नुहोस् है, अगाडि पार्वती, पछाडि सतीदेवी। That's the symbol. Parvati माने प्रेजेन्ट अ your future, तपाईँ त्यहाँ पुग्ने हो। सतीदेवी माने पास्ट, त्यहाँ पीडा छ, दर्द छ, पागलपन छ। पार्वती माने त्यहाँ सौन्दर्य छ, आनन्द छ, तपस्या छ। त्यसकारण कर्म सबै जारी राख्दै, कर्ममा चुर्लुम्म डुब्दै, हातै हल्लाउँदा पनि यसरी हल्लाउन, मानौ यो हात हल्लाएको होइन, म कविता लेख्दैछु, मानौ म कुनै कलाकृति निर्माण गर्दैछु, किनकि हात हल्लाउनुको पनि बेग्लै आनन्द हुन्छ।
नर्तकीसँग सिक्नु, उसले यसरी हात हल्लाउँछ, त्यो हल्लाउनुमा त्यो हल्लाएकोलाई पनि आनन्द, हेर्नेलाई पनि आनन्द। That is कला। हाउभाउलाई हेर्नुहोस् त, नर्तकीको, कलाकारको, होइन, हात हल्लाइरहेको हुन्छ, खुट्टा हल्लाइरहेको हुन्छ। फिल्ममा देखाउँछ नि त्यो सर्टहरू, होइन, स्वाट स्वाट, होइन, त्यो हेर्नलाई पैसा तिर्छ हौ। त्यो त आफै गरेर बसेको हुन्थ्यो नि, त्यो गर्दैन यो मोराले, पैसा तिरेर हेर्छन् त्यसलाई। Why? You should do and you could do. If you know this, you would do. हाँस्नुको पनि पैसा तिरेर हेर्न जान्छौँ हाँसेको। त्यो ऊ हाँसेको मात्र होइन, ऊ हाँसेर हाँस्ने मान्छेलाई त मजा लाग्छ नि, तर हेर्ने मान्छे पैसा तिरेर मजा लिन्छ। That is कला। त्यसकारण जिन्दगीलाई कला बनाऊ, जिन्दगीलाई कला बनाऊ। यसरी बोल कि मान्छेले पैसा तिरेर सुनोस्, यसरी हिँड कि मान्छेले पैसा तिरेर हेरोस्। उदाहरण क्याटवाक। यसरी रिसाऊ कि मान्छेले पैसा तिरेर हेरोस् फिल्म। सबैतिरबाट पैसा बर्सिन्छ यदि त्यसलाई कला बनाउन सकेको भए। त्यही त भइरहेको छ। हामी त बेहोसमा कहाँबाट पैसा कमाउने भनेर सोचिरहेका छौँ। किन इमेजिन, पैसा नआउने ठाउँ नै हुँदैन त्यो कला बनाउन सकेको भए। तर हामी कला बनाउने होइन कि पैसा बनाउने सोचमा छौँ। पैसा डाइरेक्ट बन्दैन, डाइरेक्ट बन्यो भने डकैत हुन्छ, डाइरेक्ट बन्यो भने भ्रष्टाचार हुन्छ, घुस हुन्छ। पैसा त कलाको परिणाम हुनु पर्यो, विज्ञानको परिणाम हुनु पर्यो, अध्यात्मको परिणाम हुनु पर्यो। साइड इफेक्ट। डाइरेक्ट बन्यो भने बर्बाद, देश डुबाइदिन्छ डाइरेक्ट बनाउनेहरूले। त्यसकारण फेरि पनि यो कुरालाई बुझौँ, तपाईँको पल पल तपाईँ मरिरहनु भएको छ, बस त्यसलाई लेखेर राख्नुहोस्, नोटेड। हामी पल पल मरिरहेका छौँ अनि मृत्युतिर हेर्नु छैन, जिन्दगी अगाडि छ। त्यसरी बाँच्नु कि जे गर्यो त्यो गराइमा आनन्द उत्पादन हुनु पर्यो क्या। किनकि आनन्दको हर्मोन त यहाँ छ, आनन्दमाइड छ, अक्सिटोसिन छ, सेरोटोनिन छ, तपाईँलाई चाहिने सबै आनन्द खोपडीले दिन्छ, त्यही छ। तर तपाईँले मात्र मिलाएर हिँड्नुभयो, मिलाएर बोल्नुभयो, मिलाएर काम गर्नुभयो, मिलाएर सोच्नुभयो, मिलाएर पल्टाउनुभयो, मिलाएर जे पनि कलात्मक रूपमा गर्न सक्यो भने एभ्रिथिङ will pay you. एउटा पैसा आउँछ, पैसै नआए पनि आनन्द आउँछ। त्यति वर्तमानमै मैले आनन्द ल्याएर बाँच्न सकेँ भने अनि म पास्टमा एट्याचमा जानै पर्दैन। मैले हिजोको सोचेर हिजोको फेरि दोहोरियोस् भन्ने चाहना गर्नै पर्दैन। कर्म त नमरेसम्म गर्न मिल्छ। हो, त्यसरी तपाईँ केबाट मुक्त हुनुहुन्छ? पास्टबाट मुक्त हुनुहुन्छ, कर्म बन्धनबाट मुक्त हुनुहुन्छ। जब तपाईँले वर्तमानमा आनन्द लिन थाल्नुहुन्छ, जे गरिन्छ त्यसमा आनन्दमा डुब्न सक्यो भने त्यसैबाट के हुन्छ? पास्टबाट मुक्त हुन्छ, कर्मबन्धनबाट मुक्त। पास्टलाई मोहित गर्नै परेन, वर्तमानलाई हेरौँ। महात्मा, हामी त आत्मा मात्रै हौँ। जब हाम्रो आत्मा महान बन्छ, ठुलो हुन्छ, अनि हामीलाई नै महात्मा भनिन्छ। त्यसकारण महात्मा पास्टमा बाँच्दैनन्। Point to be noted. पास्टमा त आत्मा मात्रै बाँच्छ। भूत आयो भूत भन्ने, भूत भने नै के? पास्ट, भूतकाल सम्झनुहोस् त। भूत आयो, भूतले किन तर्साउँछ त भन्नाले त्यो पास्टले तर्साएको होइन। मरेको मान्छे भनेको मरेको भनेको गइसकेकोले तर्साएको। हामीलाई पनि जिन्दगीभर भूतले तर्साउँछ, कहिले भूतले कहिले भूतकालले तर्साउँछ। किनकि हामीले वर्तमानलाई निचोर्न नसकेको मान्छेहरू, आनन्द वर्तमानमा छ, हो, वर्तमानलाई कलात्मक रूपमा प्रयोग गर्न नसकेकाहरू हामीहरू। त्यसकारण हामी महात्मा बनेनौँ। यदि तपाईँ पास्टको मोहबाट मुक्त हुनुभयो, फ्युचरको मोहबाट मुक्त हुनु पर्यो। दुवै मोह हुन्छ, फ्युचरको पनि मोह छ नि, भोलि यो हुन्छ भोलि त्यो हुन्छ, नो भोलि आउँछ कि आउँदैन थाहा हुँदैन पहिलो कुरा, राइट? त्यसकारण भोलि यो हुन्छ त्यो हुन्छ गोली मारो, हिजो यो भयो त्यो भयो गोली मारो। तपाईँले लिने आनन्द वर्तमानमा मात्रै हो। मैले अन्डा भोलि खान्छु भनेर भन्नुभयो भने खाँदाखेरि त्यो भोलि हुँदैन, आजै हुन्छ। खाएको बेला त आज हो नि त्यो, भोलि त खानै सक्दैन अन्डा। अनि मैले हिजो अन्डा खान्छु, यो मिल्छ? खाएको बेलामा त त्यो आज थियो नि, खाइरहेको बेलामा त त्यो आज थियो, अहिले सम्झे मात्रै त्यो हिजो भयो। त्यसकारण अन्डा हिजो खान्छु यो मिल्दैन, भोलि खान्छु पनि मिल्दैन, किनकि खाइरहँदा त्यो भोलि के हुन्छ? आज हुन्छ। त्यसकारण न भोलिको अस्तित्व छ न हिजोको अस्तित्व छ, अस्तित्व केवल यही वर्तमानको छ। अनि त्यो वर्तमानको अस्तित्व फेरि चलायमान छ। भन्दा भन्दै त्यो पनि हिजो अघि एकछिन अगाडि भइसक्यो, त्यो गइसक्यो। त्यसकारण जे गरिन्छ त्यसमा आनन्द आउने गरी गर्नु, डुबेर गर्नु। अनि मलाई मोह हुँदैन फ्युचरको, किनकि आनन्द हुन्छ। अनि मलाई मोह हुँदैन पास्टको, किनकि आनन्द मलाई यहाँ छ। त्यसको लागि जिन्दगीलाई कला बनाऊ। योग कर्मसु कौशलम, यहाँ अगाडि गइसक्यो यो कुरा। योग भनेको के त? कर्ममा कुशलता दिनु। कर्ममा कुशलता भनेको जब म फ्युचरमा जान्न, पास्टमा जान्न, जे गरिरहेको छु त्यसैमा चोर्लोमा डुब्छु, अनि त्यो कला बन्छ। यो तपाईँलाई आश्वासन, यो सबभन्दा ठुलो आश्वासन के दिनुभएको छ भगवान कृष्णले यहाँ भने, त्यसरी बाँच्दाखेरि हे तेरि यो पास्टमा नसोचिकन फ्युचरमा नसोचिकन बाँच्दा खै घाटा त छैन, छैन भनेको थियो क्या। म संरक्षण गर्छु उनीहरूलाई, तिनीहरू दैवी प्रकृतिको संरक्षणमा रहन्छन्। किनकि संसारमा जे जति कुरा छ त्यो केवल वर्तमानको फ्लोमा मात्रै हुन्छ। फ्युचर आउँदै आउँदैन कहिले, पास्ट भेट्दै भेट्दैन कहिले। अनि के छ त सत्य भन्नाले मात्र फ्लो सत्य हो। So can you live according to the flow, flow of time, a flow of mind as well. हो, त्यसरी तपाईँले बाँच्नु कर्मबन्धनबाट मुक्त हुनु हो। यही सिक्नको लागि धेरै जन्म लिइसक्यौँ। यो अन्तिम जन्म होस् भन्ने चाहना त नगरौँ, यो अन्तिम जन्म होस् भन्ने चाहना त नगरौँ, तर यो अन्तिम जन्म जस्तै चाहिँ कर्म त गर्न सकिन्छ नि। त्यही कर्मको कला योगस कर्मसु कौशलम। यति सिक्नलाई धेरै जन्म लिनुभयो हामीले, लियौँ हामीले, लिनेछौँ हामीले। बुझ्यो भने लेभल चेन्ज हुन्छ। Thank you.